रोल्पा सबैभन्दा बढी प्रभावित देखिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार पछिल्लो एक सातामा पहिरो र चट्याङका घटनामा 19 जनाको मृत्यु भएको छ। त्यसमध्ये 18 जनाको मृत्यु पहिरोमा र 1 जनाको चट्याङबाट भएको हो। रोल्पाको थबाङ गाउँपालिका 5मा बुधबार राति गएको पहिरोले 12 घर पुरिँदा मात्रै 13 जनाको मृत्यु भएको थियो। त्यस्तै सुनछहरी गाउँपालिका 2मा छुट्टा छुट्टै पहिरोले 2 घर पुरिँदा 4 जनाको मृत्यु भएको थियो। शनिबार लुङ्गी गाउँपालिका 5 तैरेनीमा पहिरोले घर पुरिँदा 72 वर्षीय अम्बी गुरुङको मृत्यु भयो। यता जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा शनिबार साँझ गएको पहिरोमा 3 जनाको मृत्यु भएको छ। 54 वर्षीय उमा सिंह खत्री र 83 वर्षीय रति खत्रीको शव पहिरो स्थलबाट निकालिएको थियो भने घाइते भएका 52 वर्षीय केदार कार्कीको उपचारका क्रममा मृत्यु भएको सशस्त्र प्रहरी बलका प्रवक्ता शैलेन्द्र थापाले बताएका छन्। घटनामा 2 जना अझै बेपत्ता छन्। बाजुराको त्रिवेणी गाउँपालिका 9 ताम्सुमा पनि बिहिबार राति पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको छ। उक्त घटनापछि गाउँका 58 घर उच्च जोखिममा परेको स्थानीय प्रशासनले जनाएको छ। लगातारको वर्षाका कारण रोल्पा, जाजरकोट र बाजुराका सडक तथा ग्रामीण बस्तीहरू थप जोखिममा परेका छन्। रोल्पाका केही बस्तीमा पहाड चर्किन थालेपछि सयौं घर परिवारलाई सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था आएको छ। बाजुरामा पनि 134 बस्ती बाढी तथा पहिरोको उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दैनिक विपदका घटनाको विवरण सार्वजनिक गर्दै आएको छ। तर 16 अगस्तसम्म यसको वेबसाइटमा देखिएको पछिल्लो दैनिक बुलेटिन 14 साउन 2083 सम्मको विवरणमा सीमित भएकाले पछिल्लो साताको पहिरोबाट देशभर मृत्यु भएको संख्या यसै आधारमा पुष्टि गर्न सकिँदैन। पछिल्ला घटनाले मनसुनका बेला पहिरोको जोखिममा रहेका बस्तीको पूर्व सूचना, सुरक्षित स्थानमा स्थानान्तरण र सडक पहुँचको व्यवस्थापनलाई थप प्राथमिकता दिनुपर्ने देखाएको छ। मौसम बदली र वर्षा जारी रहने अवस्थामा जोखिमयुक्त क्षेत्रमा रहेका नागरिकलाई सतर्क रहन र सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।